नेपालको पूर्वी भेगमा अवस्थित दमक नगरपालिका, जहाँ ज्ञानको एक उज्यालो दीप प्रज्वलित भएको छ, त्यो हो हिमालय माध्यमिक विद्यालय। सृजनशीलता, सिप र व्यवहारिक शिक्षामा आधारित यो विद्यालय नेपालकै नमुना सरकारी विद्यालयको रूपमा चिनिन्छ। विक्रम सम्वत 2012 सालमा केही शिक्षा प्रेमीहरूको दूरदृष्टि र सङ्कल्पबाट सुरु भएको यो संस्थाले आजको दिनमा करिब 3500 भन्दा बढी विद्यार्थीहरूको भविष्य निर्माण गरिरहेको छ। सुरुमा दमक हालको वडा नम्बर 7 स्थित पृथ्वी माध्यमिक विद्यालय भएको स्थानमा स्थापना भएको यो विद्यालय, यो ठाउँमा त्यसबेला आगलागी भएको थियो। आग लागेपछि त्यही नजिकै रहेको एक स्थानीय व्यक्तिको ग्वालीमा समेत विद्यालय सञ्चालन भएको थियो। निकै चुनौती र कष्टपूर्ण यात्राबाट यो विद्यालय स्थापना भएको इतिहास छ।
हिमालय विद्याभवन हाई स्कुल थियो पहिले नाम, पछि हिमावी भयो। त्यो पृथ्वी मावि भएको ठाउँमा 12 सालमा जन्मिएको हो। त्यसका कथा व्यथा लामा छन्। स्कुल बनाउने त्यतिखेरका अध्यक्ष नारायण प्रसाद ढकाल, उनले काठ काटेर स्कुल बनाएछन्। अनि वन जाँचले परिवार के अरे आराकसिया सहितै पक्रिदियो। पक्रेर जेल हाल्यो। जेल हालेपछि एउटा वनकै कर्मचारीले अवस्था बुझेर एक महिनापछि उनीहरूलाई सबैलाई छोडिदियो र स्कुल बन्यो। 12 सालको प्रावि, 14 सालको निमावि भएपछि म निमावि हुँदा दमक टेकेँ र मलाई पनि मास्टर राखियो। दिल्लीराम मुखिया बाजेको घर भन्थे, गुवाली लामो थियो, 50-60 वटा गाई भन्ने। त्यो स्कुल डढेपछि त्यो गुवाली दिउँसो साफ गरेर त्यहाँ 2 महिना जति स्कुल चलाइयो।
अहिले यहाँ नर्सरीदेखि कक्षा 12 सम्म अनि प्राविधिक धारसम्मको अध्ययन अध्यापनको सशक्त यात्रा अघि बढिरहेको छ। यहाँको शिक्षण विधि परम्परागत ढाँचाबाट बाहिरिएको छ। सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्ने खालको अभ्यास यहाँ हुने गरेको छ। कक्षा 7 देखि नै विद्यार्थीहरूले सिक्न थालेका छन् बिजुलीको बल्ब बनाउने जस्ता सिपमूलक सिपहरू, जसले उनीहरूलाई आत्मनिर्भर र उद्यमशील बनाउने बाटो देखाउँछ। विद्यार्थीहरूको प्रतिभा निखार्न यहाँ Himalaya idol, academy hero, sports week, कला, साहित्य र प्रविधिसँग जोडिएका विभिन्न सृजनात्मक कार्यक्रमहरू समेत हुने गर्दछन्। यी कार्यक्रमहरूले विद्यार्थीहरूको आत्मविश्वास, नेतृत्व क्षमता र सामाजिक उत्तरदायित्वलाई अझै प्रज्वलित गर्दछ।
म टेक्निकल फिल्डबाट हो, मैले कम्प्युटर इन्जिनियरिङ गरेको। अनि हाम्रो क्लासमा भनेको इन्टरेक्टिभ बोर्ड, वाइफाई अनि त्यसो भए लाइक प्राविधिक सामानहरूको पनि व्यवस्था गरिएको छ। लाइक बुकमा मात्र नभएर बाहिरबाट लिएर लाइक एजुकेसनल भिडियोजहरू पनि लिएर पढाउनुहुन्छ। प्लस थ्योरिटिकल मात्र नभएर प्र्याक्टिकल्ली पनि हाम्रो लाइक पढाइ हुने गर्छ। पढाइ मात्र नभएर एक्स्ट्रा करिकुलममा पनि धेरै फोकस गरिने गरिन्छ। वर्षमा लाइक प्रोग्रामहरू भइबस्छ, लाइक एक्स्ट्रा करिकुलर जस्तै कि हप्ता म वर्षको एक हप्ता जति भनेको स्पोर्ट्स विक पनि हुन्छ। इच एन्ड एभ्री स्टुडेन्टले पनि पार्टिसिपेट गर्न मिलिरहेको हुन्छ। प्लस प्रोजेक्ट वर्कहरू गरेर एज अ प्र्याक्टिकलको थ्रुबाट हामीले एजुकेसनलाई चाहिँ एप्रोच गरिएको छ।
प्राविधिक शिक्षा, नवीन अभ्यास र सामुदायिक समर्पणको सम्मिश्रणले हिमालय माध्यमिक विद्यालयलाई देशभरकै नमुना सार्वजनिक विद्यालय बनाएको छ। यहाँका विद्यार्थीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सम्मानित भइरहेका छन्। शिक्षण स्तरले यहाँका अभिभावकहरूलाई आश्वस्त बनाइरहेको छ।
यो विद्यालयको पठन पाठन, शैक्षिक गुणस्तर सबै कुरा मलाई थाहा छ। त्यसो हुँदा यहाँको विद्यालयमा पढाइ पनि राम्रो छ, अनुशासित पनि छ, सबै कुरो व्यवस्था भएको हुँदा अनि मैले पनि यहीँ पढाउन लागेको हुँ।
तर यति ठूलो यात्राका बीच अझै केही चुनौतीहरू छन्। विस्तारित विद्यार्थी सङ्ख्या अनुसारको दरबन्दी अपुग छ। भौतिक पूर्वाधार अझै पूरक हुन आवश्यक छ।
तर विद्यालयले चुनौतीलाई निराशामा होइन, अवसरको रूपमा बुझेको देखिन्छ।
हामीले नेतृत्व यो स्कुलमा लिइरहेपछि हामीले पञ्चवर्षीय रणनीतिक योजना बनाएको छ। यस हिमालय माध्यमिक विद्यालयलाई नमुनाका रूपमा यो शैक्षिक क्षेत्रको हब बनाउनका निमित्त शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र स्कुल प्रशासन यो तिनवटै अङ्ग मिलेर यो विद्यालयलाई कसरी शैक्षिक क्षेत्रमा गुणस्तर बनाउन सकिन्छ भनेर हामी लागि परेका छौँ र त्यही अनुसारले हाम्रा अहिले यसपालि पनि यो एसईको इक्जाममा दिने विद्यार्थीहरू 401 जना विद्यार्थी भाइ बहिनीहरूले परीक्षा दिनुभएको छ र गत वर्ष पनि यहाँबाट 4 GPA ल्याएर पास हुनुभएको छ। यसपल्ट पनि त्यसरी नै ल्याउने हामीले अपेक्षा राखेका छौँ।
भविष्यमा प्रविधिमा आधारित सबै स्मार्ट कक्षा कोठा, थप प्राविधिक धारहरू, उद्यमशीलता केन्द्रित शिक्षालाई विस्तार गर्ने योजनामा विद्यालय रहेको छ। यस विद्यालयबाट शिक्षा लिएर विद्यार्थीहरूले कुनै पनि क्षेत्रमा आफूलाई काम गर्न योग्य रहेको प्रमाणित गराउन सकुन् भन्ने गरेको लक्ष्य विद्यालयले बनाएको छ।
हामी अलिकति फरक ढङ्गबाट विद्यार्थीलाई चाहिँ पठन पाठन गर्न कोसिस गर्छौँ। पहिलो नम्बर अब के त फरक भन्दाखेरि हामीसँग चाहिँ उनीहरूलाई अलिकति सृजनशीलताको कुरा आयो नि, आफै गरी खाने बनाउनलाई हामी कोसिस गर्छौँ। जुन ठिक्क पारिदिएको चिजहरू अलिकति यसो देखाइदिएर इम्पोर्टेन्ट भनेर देखिएका चिजहरू तयार गरेर परीक्षा लिएर रिजल्ट राम्रो देखाउने होइन। हाम्रो चाहिँ उनीहरू आफैले खोजेर चाहिँ सम्पूर्ण तयारी गरेर, जस्तै उदाहरणको लागि हामी प्रोजेक्ट बेस लर्निङलाई अलिक बढी फोकस गर्छौँ, जहाँ कि नानीहरूले त गरेर लर्निङ बाई डुइङ भन्छ नि, लर्निङ बाई डुइङको अवधारणा छ यहाँ विशेष।
जहाँ शिक्षाले मात्र होइन, सिप, सृजनशीलता र संस्कारले पनि भविष्य बनाइदिन्छ। यस विद्यालयको गरिमा दमक र यस आसपासको क्षेत्रको गौरव हो। यसैलाई स्थापित गर्न यहाँ आवश्यक पर्ने सबै खाले आवश्यकता पूर्ति गर्न नीतिगत र पूर्वाधार निर्माणको काम अझै अघि बढिरहेको छ, जसले यस विद्यालयमा पढेर आफ्नो भविष्य निर्माण गर्न चाहने विद्यार्थीहरूका लागि सधैँ ढोका खोलिरहनेछ।
म सञ्चालक समितिको अध्यक्ष भएपछि केही नीतिगत सुधारका कामहरू गरेका छु। विशेष गरी त्यहाँ अलि आर्थिक रूपमा चाहिँ व्यतिथिहरू पहिला धेरै भएको थिए, अहिले नगद खर्च गर्न नपाउने स्कुलले खर्च गर्दा सानो मसिनो नगदी कोष राखेर तत्कालीन आपत पर्ने कोषलाई विशेष गरी 50,000 सम्मको चाहिँ एउटा नगदी कोष छ। 50,000 एकैचोटि खर्च गर्ने होइन, त्यो चाहिँ विभिन्न खर्च गर्दा त्यो 50,000 सक्यो अनि फेरि माग्यो। किनभने चेकबाट भुक्तानी दिने परिपाटी नहुँदाखेरि त्यहाँ व्यतिथिहरू बढेका कुराहरू थाहा पाइयो। अर्को कुरा, शिक्षक अभिभावक सङ्घलाई त्यहाँ सक्रिय बनाइएको छ। आन्तरिक लेखापढी प्रणालीलाई पनि व्यवस्थित गरिएको छ।
हाम्रो विश्वास छ हिमालयको शिखर अझ उचाइमा पुग्नेछ। सार्वजनिक शिक्षाको नयाँ सम्भावना हिमालय माध्यमिक विद्यालयले देखाउनेछ।